छ नि, the saga of love भने जस्तो एउटा एपिक खालको लभ स्टोरीको वर्ल्डमा लिएर जान्छ दर्शकहरूलाई। त्यो खालको लभ मैले रियल जीवनमा अथवा मैले मेरो वरपर अहिलेको समयमा देखेकै छैन। यो त्यो खालको प्रेम हो होइन। र त्यसमा डुब्नको लागि पक्का पनि एउटा खालको मुड सेट गर्नुपर्ने हुन्छ आर्टिस्टले। मलाई चाहिँ त्यो कति सहज भयो भने विपिन दाई आफैमा एउटा यति अब्बल कलाकार हुनुहुन्छ, त्यो जसरी जुन जोनमा मुडमा बस्नुहुन्छ, जुन हेराइले हेर्नुहुन्थ्यो, त्यो मलाई कस्तो कति बेलासम्म म कन्फ्युज हुन्थेँ, मलाई त्यो विपिन दाईले हेर्नु भएको कि यो काजीले हेरेको, because त्यसले एकदमै हेल्प गर्यो क्या त्यो खालको जोनमा बसिराख्नको लागि। त्यो जुन प्रेम सायदै अनुभव गरिएको छ, अनुभूति लिएको छ, त्यो प्रेम त्यहाँ दर्शाउनु छ भने चाहिँ त्यो त इजी हुँदैन। र त्यसको लागि एकदमै कडा कडा मेहनत चाहिँ लागेको थियो टु एक्चुली फिल it, क्या फिल गर्न गाह्रो चाहिँ कुरा हो यो।
उहाँ चाहिँ सेटमा कस्तो हुनुहुन्थ्यो क्या उहाँ तपाईँहरूको?
सेटमा यस्तै हुनुहुन्थ्यो, म त यस्तै देख्थेँ, ठ्याक्क मेकअप गेटअप भएर आएपछि नै मैले उहाँलाई देख्न पाउँथेँ होइन सेटमा। त्योभन्दा अगाडि अब सबैको आफ्नो टाइमिङ दिएको हुन्छ नि त, अनि हाम्रो लागि दुईजना बेग्लै बेग्लै मेकअप आर्टिस्टहरू हुनुहुन्थ्यो, because यसको लागि स्पेसल मेकअप अनि लुक क्रिएट गर्ने भएर हामीले विदेशबाट मगाएका मेकअप आर्टिस्टहरू हुनुहुन्थ्यो। सो उहाँको लागि जो मेकअप आर्टिस्ट हुनुहुन्थ्यो उहाँले उहाँलाई आफ्नो तरिकाले तयार गरेर ल्याउनुहुन्थ्यो। सो मैले सेटमा उहाँलाई देख्दा जहिले पनि काजीकै रूपमा देख्थेँ कि मलाई अहिले पनि म नवविवाहित काजीको नवविवाहित कजिनी हो जस्तो नै अनुभव हुन्छ। त्यहाँ पनि त्यही हुन्थ्यो उहाँलाई देख्ने बित्तिकै मलाई। Thank you.
त्यसमा थप तपाईँको केही होला नि? अब एकदम
म त अब एकदमै अब कस्तो भनेदेखि एउटा यसमा खासै त्यस्तो ऊ छैन। अब म कस्तो भन्दा केयरिङ नै होस् मेरो को एक्टरहरूलाई, म सबैलाई नै सकेसम्म वरिपरि गरौँ। अझ पनि अब फिमेलहरू हुनुहुन्छ भने चाहिँ अझ बढी नै गरौँ। साथी हो गर, ऊ बसिरहेछ, ऊ उठिरहेछ, हेर्नुहोस् त्यहाँ भन्ने खालको मान्छे पऱ्यो होइन। अब त्यसमाथि अब काजी कजिनीको हामी भूमिकामा केकीसँग त अब मैले फर्स्टमा हामी प्रसादमा पनि यस्तै एउटा लभेबल जोडी नै भएर काम गरेको छौँ होइन, गरिसकेका थियौँ। अब त्यसले पनि हामीलाई एक लेभलको त्यो कम्फर्टेबल गरायो। अनि प्लस अब कस्तो हुँदो रहेछ भने अब केकी पनि एकदम प्रोफेसनल एक्टर भयो होइन, अनि अब म पनि प्रोफेसनलै छु जस्तो लाग्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी त्यो फिल्मको लागि हो है यो भन्ने खालको हुन्छ नि, त्यो चाहिँ हुन्थ्यो सेटमा एक खालको। अब त्यो कस्तो भनेदेखि अब हाम्रो समयमा चाहिँ भर्खर नवविवाहित जोडीको जस्तो एउटा चाहिँ यस्तो प्रेमिल जोडी छ कि अब जसमा अब कजिनीप्रति कजिनीले त जे गर्दा पनि काजीलाई रिस उठ्दैन, अथवादेखि केही गरे गल्ती गर्दा पनि छुट्छ कजिनीलाई होइन। अब त्यस्तो खालको पात्र मैले गरेको छु भनिसकेपछि चाहिँ मलाई अब अरू कुराहरूमा पनि अब हुन्थ्यो, म खानासानाहरूको कुराहरूमा पनि अनि मलाई ल्याइदियो, अब उसले खाएको छैन, ल्याइदिएको छैन, मलाई मात्रै ल्याइदिएको, केकले गर्दैन त्यहाँ भन्ने खालको अब त्यस्तो एउटा केयरिङ त भइ नै हाल्छ।
त्यस्तो हुँदा चाहिँ के हुँदो रहेछ, के मनमा के हुँदो रहेछ त्यसो भए को एक्टरलाई त्यति धेरै केयर गरिराख्दाखेरि चाहिँ?
मैले त भर्खर थाहा पाएँ, त्यो त्यही थाहा पाएको भए अडियन्स।
ए हो, म होइन, म प्रश्न गर्छु, जसरी संसारमा अलि उत्कृष्ट लभ स्टोरीहरू बनिराख्दाखेरि चाहिँ प्राय आर्टिस्टहरू लिन गाह्रो हुँदो रहेछ क्या मेकरहरूलाई, चाहे इन्डियाको तेरे नाम बनाउँदाखेरि सलमान खानलाई लिँदाखेरिको अवस्था होस् या नेपालमा केही लभ स्टोरी फिल्महरू छन् जसमा कलाकारहरू अन्तिम समयमा चेन्ज भएर फाइनल भएको होस् होइन। यता डिरेक्टरलाई सोध्न चाहन्छु क्या, यो काजीमा चाहिँ यो जोडी चाहिँ फर्स्ट अप्सन नै थियो या गर्दै लाँदाखेरि, कुरा गर्दै जाँदा, टाइम मिल्दै जाँदाखेरि?